Sponsored by
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality. नमस्कार दर्शकवृन्द, प्रोग्राम टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ। म शारदा थापा। टार्गेट टुरिज्म एउटा यस्तो प्रोग्राम हो जहाँ हाम्रो नेपालमा कसरी टुरिज्म सेक्टरको प्रमोट गर्न सकिन्छ र टुरिज्म सेक्टरमा के के भइरहेको छ जसको बारेमा हामी यहाँलाई जानकारी दिने गर्दछौँ। टुरिज्मसँग related profile, news, report, interview सबै कुराहरू यहाँले हेर्दै नै आइरहनु भएको छ। शारदा थापा आज पनि ब्रान्ड न्यू एपिसोडका साथ उपस्थित भइसकेको छु प्रोग्राम टार्गेट टुरिज्म लिएर एबीसी टेलिभिजनमा। र आजको टार्गेट टुरिज्ममा हामीसँग हुनुहुन्छ जो चाहिँ नेपाली यो टुरिज्म सेक्टरको कुरा गर्ने हो भनेदेखि प्रमोट गर्नको लागि विभिन्न एङ्गलबाट आफूलाई सक्रिय बनाइरहनु भएको छ। 25 वर्षको यात्रा उहाँको चलि नै रहेको छ नेपालको टुरिज्म सेक्टरमा। त्यसबाहेक कला लगायतका थुप्रै विधाहरूमा उहाँको सहभागिता रहेको छ। उहाँ हुनुहुन्छ देवेन गिरी र उहाँको कुरा गर्ने हो भनेदेखि मनाङ होटलको ओनर हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ इजी भेहिकल्सको पनि उहाँ सञ्चालक हुनुहुन्छ। उहाँसँग आजको टार्गेट टुरिज्ममा हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ हिजो आज, कसरी दिनचर्या चलिरहेछ?
अब दिनचर्याको चाहिँ कुरा गर्दा त अब हाम्रो टुरिज्म अब भूकम्पले चाहिँ देशै हल्लाएको बेलामा चाहिँ टुरिज्मलाई चाहिँ अझ बढी हल्लायो। अब यो टुरिज्ममा चाहिँ हामी टुरिज्म व्यवसायीहरू चाहिँ निकै यसको मारमा पऱ्यौँ र अब यसलाई कसरी फेरि पहिलाको स्थितिमा अथवा पहिलाको भन्दा राम्रो स्थितिमा टुरिज्म सेक्टरलाई ल्याउने भन्ने विषयमा चाहिँ आफ्नो आफ्नो सेक्टरबाट कुरा गर्ने क्रममा चाहिँ म एक दुईवटा काम गरिरहेको छु। र त्यसै गरेर चाहिँ अब चाहिँ अलिकति आश लाग्दो के छ भने टुरिज्ममा चाहिँ अब अलिकति बुकिङ बढ्दो छ र अब यसलाई चाहिँ फेरि अब राम्रोसँग म्यानेज गर्ने र होटललाई चाहिँ अझ अझ गुणस्तरीय बनाउने क्रममा नै म व्यस्त छु।
टुरिस्टहरूको दोस्रो पाइला राख्ने ठाउँ ठमेलमा मनाङ होटल अवस्थित छ होइन? भूकम्प गयो, ब्लकेड भयो, त्यसपछिको अवस्था कस्तो छ अहिले होटलहरूको समग्रमा यहाँको सँगै?
त्यही त, होटलहरूको अवस्था त धेरै नाजुक भयो नि यो बिचको। यो not only त त्यो अर्थक्वेकको कुरा होइन कि अब हाम्रो टर्किस एयरलाइन्स जब ग्राउन्डेड भयो त्यसपछि हाम्रो चाहिँ टुरिज्ममा दशा नै सुरु भयो। अनि त्यो अब भूकम्प आयो, भूकम्पपछि पनि केही न केही ब्याक होला टुरिज्म जस्तो भएको थियो। त्यसपछि चाहिँ फेरि यो नाकाबन्दी होइन, यसले गर्दा त हाम्रो टुरिज्म सेक्टरलाई चाहिँ यो वर्ष नै अलिकति तहस नहस नै गर्यो।
कसरी सस्टेन भइरहेको छ त यो तहस नहस भइरहँदाखेरि? त्यसलाई अलिकति मलजल राखेर कसरी हरियाली ल्याउने भन्नेतर्फ यहाँहरू कसरी गइरहनु भएको छ?
अब पहिलो कुरा त अब टुरिज्मसँग सम्बन्धित कुनै पनि त्यस्तो राहतको प्याकेजै छैन। अब
सरकारले त पटक पटक भनिरहेको हुन्छ त टुरिज्म सेक्टरमा चाहिँ यति धेरै हामीले बजेट छुट्याएका छौँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर।
अब यो सरकारलाई मात्रै दोष लगाएर त हुने पनि केही छैन। तर मैले जहाँसम्म धेरै ठाउँमा भन्ने गरे पनि छु कि टुरिज्म सेक्टरलाई चाहिँ जति प्राइभेट सेक्टरले नै गरेका छ नि, अब विदेशीहरूलाई चाहिँ वास्तवमा हाम्रो चाहिँ नेचर र हाम्रो नेपालीपनले नै टुरिज्म चाहिँ सस्टेन भएको हो। हुन त अब सरकारका योजनाहरू पनि छन्। अब पहिलो कुरा सरकार आफैमा धेरै कुरामा प्रब्लमभित्र नै सरकार रह्यो। अब धेरै किसिमका समस्याहरू पनि आए, नाकाबन्दीदेखि लिएर धेरै किसिमका समस्याहरू आए। टुरिज्मलाई नै फोकस गरेर त्यस्तो योजना ल्याइसक्न नपाएको हुनसक्छ, किनभने त्योभन्दा अझ जटिल समस्याहरू चाहिँ भूकम्पबाट तहस नहस भएका हाम्रा चाहिँ संरचनाहरू फेरि बनाउनु पर्ने स्थिति छ। कतिपय मान्छेलाई चाहिँ एउटा ब्ल्याङ्केट ओढ्न नपाएर ज्यान गएको छ होइन, खान नपाएर कति कति प्रब्लम भएको छ भने अब सरकारको प्रायोरिटीमा चाहिँ यी अन्य कुराहरू अझ बढी होलान्, फोकस भइरह होला। तर नेपालको चाहिँ एउटा नेपाल नयाँ नेपाल बनाउने र नेपाललाई चाहिँ अलिकति नेपालमा अलिकति आर्थिक क्रान्ति नै ल्याउने हो भने चाहिँ टुरिज्मलाई चाहिँ हेर्नै पर्ने देख्छु मैले चाहिँ।
सबैजनाले यही नै भन्नुहुन्छ टुरिज्मलाई हेर्नुपर्छ, आर्थिक क्रान्ति यदि नेपालमा ल्याउने हो भने, तर हुँदैन, भइरहेको छैन, केही त भएको छ भएकै छैन भन्ने त होइन होइन? तर गराउनलाई हुनलाई कहाँ कहाँबाट के के भइरहेको छ भन्ने कुराको जानकारी पनि हामीलाई रहनु हुने दर्शकहरूलाई दिनुपर्ने भयो कि?
मैले चाहिँ नेपालमा चाहिँ टुरिज्म भित्राउनको लागि त्यति ठुलो लगानी गर्नुपर्छ जस्तो मलाई लाग्दैन मेरो हिसाबमा। हो, देशले चाहिँ देश सक्षम छ, देशले चाहिँ गर्न सक्छ भने चाहिँ ठुल्ठुला कार्यक्रमहरू ल्याउने, ठुल्ठुलो किसिमका चाहिँ नयाँ किसिमका प्रोजेक्टहरू ल्याउने त्यो आफ्नो ठाउँमा छ। तर अहिलेलाई चाहिँ एउटा चाहिँ नेपाललाई टुरिज्ममा एउटा विदेशी लगानी भित्राउन सक्ने वातावरण सिर्जना गर्ने र सबभन्दा मिनिममभन्दा मिनिमम स्ट्रक्चरहरू चाहिँ बनाउने, जस्तो कि विदेशीलाई चाहिँ आफ्नो यात्रामा चाहिँ कुनै किसिमको बाधा व्यवधान नहुने किसिमको चाहिँ वातावरण नेपालमा सिर्जना गर्ने हो भने नेपालमा वास्तवमा टुरिज्म चाहिँ धेरै नै राम्रो छ। हामी टुरिज्म व्यवसायको त छँदैछ नै, टुरिज्म व्यवसाय भनेको टुरिज्म व्यवसायभन्दा बाहिर पनि त्यसले चाहिँ रोजगारी सिर्जना गरे हुन्छ। जस्तै अब एउटा भेजिटेबल उत्पादन गर्ने मान्छेलाई पनि, एउटा मासु पसेलेलाई पनि, सबै समग्र मान्छेलाई चाहिँ यसले चाहिँ रोजगारी सिर्जना गरे हुन्छ। मेरो विचारमा चाहिँ एकजना टुरिस्टले चाहिँ 20-30 जना मान्छेलाई चाहिँ रोजगारी दिलाउँछ कि नेपालमा आएर भने। अब हाम्रो चाहिँ स्थिति के छ भने पहिलो सुरुवात चाहिँ एयरपोर्टबाटै गर्नुपर्छ। एयरपोर्टबाट जब विदेशी आउँछ त्यहाँ चाहिँ झोला तानातान हुने स्थितिबाट चाहिँ उम्किएर आरामसँग चाहिँ उसको होटलमा गएर उसलाई घुम्ने स्थिति हुनु पर्यो। अब जस्तै कि कुनै पनि विदेशी चाहिँ हामीले चाहिँ नेपालीहरूले एउटा हाम्रो दिमागबाट के हटाउनु पर्छ भने विदेशीहरू सबै धनी हुँदैनन्। उनीहरू कतिपय विदेशीहरू हामीभन्दा पनि गरिब हुन्छन्। त्यति हुँदाहुँदै पनि आफ्नो खाजा खर्च जोगाएर आफूले चाहिँ गर्नुपर्ने अरू कुराहरू नगरेर नेपाल घुम्छु भनेर पैसा जम्मा गरेर समय बचाएर आएका हुन्छन् होइन। उनीहरूलाई चाहिँ हामीले के सोच्नुपर्छ भने अब यो दिन म पोखरा जान्छु, यो दिन चितवन जान्छु, यो दिन नगरकोट जान्छु भनेर उनीहरूको जुन आइटेनेरी बनाएको हुन्छ त्यो आइटेनेरीमा चाहिँ उनीहरू सहज रूपमा चाहिँ घर आउने वातावरण चाहिँ सिर्जना हुनुपर्छ। हामी कहाँ के छ भने अब हामी अहिले कुरा गरिरहेछौँ, कति बेला नेपाल बन्द हुन्छ भन्ने कुरा थाहा हुँदैन, कति बेला तपाईँको चाहिँ भेहिकलहरूले चाहिँ प्रब्लम बनाइरहेको हुन्छ, कहिलेकाहीँ हामी तेलै पाउँदैनौँ, गाडी गुडाउन पाउँदैनौँ, यस्ता सामान्य प्रब्लम हुने नि। यिनी चाहिँ सरकारले चाह्यो भने चाहिँ सक्ने कुराहरू हो। जस्तो लोड सेडिङ यति बढी लोड सेडिङ छ होइन। अब हो 5 स्टार होटलहरूले त 24 आवर चाहिँ एयर कन्डिसन दिन सक्ला, अब हामी टाइपका होटलहरूले पनि सक्ला, तर टुरिस्ट चाहिँ त्यो लेभलको होटलमा मात्रै छैन नि, बजेट टाइपका बजेटेड क्लाइन्ट्सहरू पनि हुन्छ। यिनीहरूलाई चाहिँ वास्तवमा चाहिँ ठुलै समस्या परेको छ। हामीलाई पनि सेवा दिन गाह्रो भइरहेछ। अब कतिपय कुरा अब तपाईँहरूको टेलिभिजनबाटै भन्नुपर्ने कुरा त होइन, भन्दा पनि त्यति राम्रो चाहिँ होइन। अब भन्या पैसामा चाहिँ तेल पाउँदैन होइन, अब त्यो तेल पनि मिक्स भए हुन्छ,
समस्या यहाँ सबैभन्दा बढी तेलकै त छ नि अहिलेकै कुरा गर्ने हो भने त।
मिक्स भए हुन्छ, कति जेनेरेटरहरू बिग्रिसकेका हुन्छ होइन। अब धेरै समस्याहरू चाहिँ छ। यो कुरा मात्रै अलिकति स्टेबल भयो भने चाहिँ नेपालमा चाहिँ वास्तवमा टुरिज्म सेक्टरको चाहिँ बाट चाहिँ हामीलाई पनि राम्रो छ, देशलाई पनि एउटा आर्थिक टेवा पुग्छ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, यति बेला टार्गेट टुरिज्म प्रोग्राम आइरहेको छ एबीसी टेलिभिजनमा, यहाँले हेरिरहनु भएको छ र आजको टार्गेट टुरिज्ममा हामीले यो टुरिज्म सेक्टरकै बारेमा कुराकानी गरिरहँदाखेरि होटल सबैभन्दा इम्पोर्टेन्ट हो हाम्रो यो टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि र तिनै होटलहरूकै चर्चा गर्ने क्रममा मनाङ होटलका ओनर हुनुहुन्छ हामीसँग देवेन गिरी र इजी भेहिकल्सको सञ्चालक पनि हुनुहुन्छ र आफ्नो एउटा कला यात्रालाई पनि उहाँले अगाडि बढाइरहनु भएको छ र आजको टार्गेट टुरिज्ममा उहाँसँगै कुराकानी भइरहेको छ। टार्गेट टुरिज्ममा हामीले यो टुरिज्म सेक्टरको बारेमा कुराकानी गरिरहँदाखेरि जुन हामीले होटललाई इम्पोर्टेन्ट एउटा के भन्छ त्यसलाई पनि एउटा मुटु हो नि त होइन टुरिस्टहरूको लागि, होटल बिना त
खान बस्न चाहिँ अब महत्त्वपूर्ण कुरा भयो नि त।
गाँसबासको लागि त्यति भएन भने त अरू कुरा हुने नै भएन।
यहाँहरूले यो मनाङ होटल सञ्चालन गर्नुभएको लगभग एक दशक हुन लाग्यो होइन?
लगभग एक दशक भन्दा पनि 7 वर्ष हामीले कम्प्लिट गऱ्यौँ। तर होटल मनाङ चाहिँ सञ्चालनमा आएको चाहिँ 23 वर्ष भइसक्यो।
भइसक्यो। ओके, यहाँको ओनरसिपमा चाहिँ अब त्यसरी यहाँले सञ्चालन गरिरहँदाखेरि चाहिँ टुरिस्टहरूको क्याटेगोरी हुन्छ नि त, कुन कुन क्याटेगोरीको टुरिस्टहरू कसरी आउनुहुन्छ र त्यो हिसाबबाट पनि होटलको पनि क्याटेगोराइज गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ।
हजुर, मैले मेरो ओनरसिपमा चाहिँ। हजुर,
यहाँलाई के लाग्छ?
हो हो। अब हो, विदेशीहरूको चाहिँ नर्मली विदेशीहरू चाहिँ आफै आफै आउने विदेशी हुन्छन् एक किसिमले, र अर्को चाहिँ हामी ट्राभल एजेन्सी थ्रु चाहिँ बुक लिन्छौँ। अब त्यो चाहिँ कस्तो हुन्छ भने विदेशीको चाहिँ बजेटको आधारमा अब उहाँहरूले चाहिँ कस्तो होटल बस्ने, कस्तो किसिमको सर्भिस लिने भन्ने कुरा चाहिँ गेस्टको चाहिँ बजेटले पनि निर्धारण गर्छ।
अब त्यो बजेटले सबै कुरा निर्धारण गर्ने हुनाले गर्दाखेरि बजेटको समस्याले नै धेरै कुरामा चाहिँ यति बेला चाहिँ रोकिराख्ने के हरेक कुराहरू होइन। यो समयमा आफैले आफ्नै गाउँ ठाउँलाई चाहिँ टुरिज्म सेक्टर बनाऊ भनेर एउटा नारा लिएर अगाडि बढ्ने हो भने सबै कुरा हुन्छ, जुन अघि यहाँले पनि भनि नै हाल्नुभयो होइन। त्यसको लागि जागरुक बनाउनको लागि के के गर्नु पर्ला?
होइन, हामीमा चाहिँ मैले भने नि शारदाजी, हामीमा चाहिँ एउटा हस्पिटालिटी भन्ने कुरा चाहिँ हामीले भगवान्ले नै देखि नै पाएको कुरा छ। हामी धेरै धेरै पिर हुँदा नि हाँसिरहेको हुन्छौँ होइन, घरभित्र छिर्दाखेरि मर्ने र बाँच्ने दोसाँधमा हुन्छ, हामीलाई त्यति समस्या हुन्छ, हाम्रो चाहिँ चुलो बल्या हुँदैन, त्यही पनि हामी बाहिर निस्किँदा हाँसिरहेको हुन्छौँ, गुड मर्निङ सर भनिरहेको हुन्छौँ, विदेशीलाई नमस्ते भनिरहेको हुन्छौँ होइन। हामीमा चाहिँ एउटा यस्तो यस्तो चाहिँ गड गिफ्टेड हामीमा छ अलमोस्ट नेपालीहरूमा भने कि विदेशीलाई चाहिँ सेवा गर्ने जन्मिया हो कि हामी टुरिज्म सेक्टरको मान्छे मात्रै होइन, एउटा गाउँमा हिँडिरहेको बेलामा पनि त हो, हामी चाहिँ पहिला चाहिँ पानी माग्दाखेरि हामीले मै नै दिन्थ्यौँ नि गाउँमा होइन, गाउँघरमा। त्यो कल्चर चाहिँ नभए पनि अहिले कस्तो छ भने के विदेशीले खोज्यो भने त्यसलाई चाहिँ हामीले सबै कामसाम छोडेर त्यसको हेल्पको लागि चाहिँ अगाडि जान्छौँ। तर कुनै पनि देशमा यस्तो चाहिँ संस्कार चाहिँ मैले पनि धेरै मुलुकहरू घुमेँ, हो उहाँहरू चाहिँ सिस्टमेटिक हुनुहुन्छ, अर्गनाइज हुनुहुन्छ होइन, सबै कुरा अन टाइममा हुन्छ। तर हस्पिटालिटी जुन भित्री हस्पिटालिटीको कुरा गर्दाखेरि चाहिँ हामी नेपाली सायद चाहिँ अगाडि छौँ जस्तो लाग्छ मलाई।
ठमेल पर्यटन परिषदको मेम्बर पनि हुनुहुन्छ यहाँ होइन?
हजुर हजुर।
ठमेलको स्थितिको बारेमा एकचोटि सरल जानकारी गरौँ न।
अब ठमेल आफैमा चाहिँ मैले नेपालको टुरिज्म सेक्टर र ठमेल उस्तै उस्तै लाग्छ कि मलाई। नेपालमा चाहिँ नेपाल भनेर विदेशीहरू आउन खोज्नुहुन्छ र नेपाल आइसकेपछि एकचोटि ठमेलमा जान खोज्नुहुन्छ। ठमेलमा पनि धेरै बेसिक कुराहरू चेन्ज गर्नुपर्ने छ। अब हामी ठमेल विकास परिषदले पनि यसमा चाहिँ लागि परेको छ। यसमा चाहिँ हाम्रो कमिटी, अब हाम्रो चाहिँ रामशरण थपलियाजी हुनुहुन्छ यसमा अध्यक्ष पनि, अब उहाँको चाहिँ नेतृत्वमा अगाडि बढ्ला होइन, तर बढिरहेको पनि छ। तर कतिपय कुरा हामीले गर्न सक्ने स्थिति पनि छैन, त्यहाँ गर्न नसक्ने स्थिति छ। अब हामी नगरपालिकासँग कोअर्डिनेट गरेर पनि धेरै कामहरू अगाडि ल्याउन लागिरहेछौँ, जस्तो कि हाम्रो तारहरू चाहिँ मिलाउने कुरा भइरहेछ, हाम्रो त्यो सिस्टमेटिक नभएका होर्डिङ बोर्डहरू चाहिँ अलिक सिस्टमाइज गर्नेदेखि लिएर अब सडक बनाउनेदेखि एकदम सामान्यभन्दा सामान्य काममा चाहिँ पनि हाम्रो ठमेलमा चाहिँ नभएको कारणले पनि हामीलाई कहिलेकाहीँ दुःख लाग्छ। त्यो हाम्रो हातमा पनि छैन कतिपय कुराहरू त हामी चाहिँ एउटा कोअर्डिनेट गर्ने र एउटा बिचमा सहयोग गर्ने कुरा न हो, त्यो चाहिँ त्यसको लागि हामी पछि पर्दैनौँ र हामी अगाडि बढिरहेछौँ।
टुरिज्म सेक्टरलाई प्रमोट गर्नको लागि विभिन्न खालका विधाहरू विभिन्न एङ्गलबाट गर्न सकिन्छ होइन। अब गीत सङ्गीतदेखि लिएर हरेक कुराहरू, यहाँ आफै पनि गीत लेखक हुनुहुन्छ, मोडल हुनुहुन्छ, विभिन्न यहाँले चाहिँ काम गर्नुभएको छ भिडियोमादेखि लिएर होइन, ड्रामादेखि लिएर हरेक कुरामा।
हजुर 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 हजुर।
त्यहाँबाट यहाँले कसरी चाहिँ टुरिज्म सेक्टरलाई प्रमोट गर्न सकिन्छ भन्ने सोच राख्नु भएको छ कि छैन?
अब नेपालमा
एउटा राइट मेसेज गीत सङ्गीत मार्फत नै मान्छेले थाहा पाउने हो होइन?
डेफिनेटली अब तपाईँको चाहिँ गीत सङ्गीत मार्फत हामीले चाहिँ टुरिस्ट भित्राउन चाहिँ त्यति अब त्यसले त्यति इफेक्ट गर्ला जस्तो लाग्दैन, किनभने हाम्रो गानाहरू सबै नेपालीमा छ र तर सङ्गीत छ, सङ्गीत त सबैको हो र मेरो लेखनले चाहिँ त्यति ठुलो टेवा नपुर्याउला टुरिस्ट भित्राउनलाई।
सङ्गीत त सबैको हो नि त।
तर नेपाली सङ्गीत, नेपाली चाहिँ बाजाहरू, नेपाली चाहिँ चिजले चाहिँ सङ्गीत के अरे तपाईँ टुरिज्म भित्राउन सक्छ। तर साङ्गीतिक टुरिज्म भन्ने कुरा चाहिँ फेरि विदेशबाट आएर हामी कहाँ कुनै कुनै चाहिँ कार्यक्रम गर्दाखेरि पनि त्यहाँ टुरिस्ट सँगसँगै भित्रिया हुन्छ नि।
जस्तो यहाँहरूले होटलमै आउने जो गेस्टहरूलाई welcome गर्नुहुन्छ त्यसको लागि पनि त गाना बजना सबै कुरा त नेपाली नै हुन्छ नि होइन?
हुन्छ, हो हो हो।
त्यहाँ बस्नेहरूको लागि एन्टरटेनिङको लागि पनि त त्यो सबै राखिरहेको हुन्छ नि होइन?
म कहाँ त स्पेसली नेपाली कल्चर नै छ, नेपाली कल्चर प्रोग्राम हुन्छ डिनरसहित, जुन कि म कहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने कुनै प्याकेज लिनु पर्दैन, अझ एउटा जुस खाएर पनि कल्चर प्रोग्राम हेर्न सकिन्छ, एउटा हट लेमन खाएर पनि कल्चर प्रोग्राम हेर्न सकिन्छ। त्यस्तो किसिमको सुविधा मैले दिएको छु त्यहाँ विदेशीहरूलाई। र अब नेपाली कल्चरलाई नै बढी फोकस गर्यो भने चाहिँ टुरिज्म चाहिँ विदेशीहरू चाहिँ बढी खुसी भएको चाहिँ मैले पाएको छु।
ओके।
हजुर।
र अर्को कुरा जस्तो टुरिस्टहरू नेपालमा आउनुहुन्छ होइन, यतिका वर्ष भइसक्यो हामीले टुरिज्म सेक्टर प्रमोट गर्नको लागि काम गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्छौँ, तर जे टुरिस्टहरूले चाहनुहुन्छ नि हाम्रो गेस्टहरूले, तर त्यही कुरा चाहिँ छैन होइन। उहाँहरू आउनुहुन्छ, खाना बस्नको लागि राम्रो व्यवस्था हामीसँग छैन नेपालमा अझै पनि केही ठाउँ बाहेक होइन। र अर्को कुरा चाहिँ उहाँहरूले जुन एउटा कम्फर्टेबल एउटा आरामदायी जीवन बिताउन नै मान्छे घुम्न आउने हो होइन, त्यसरी आउँदाखेरि बस्ने हिँड्ने डुल्ने ठाउँ त्यति धेरै छैन होइन। त्यसको लागि चाहिँ यहाँले जुन 25 वर्षको यहाँको एक्सपिरियन्स छ नि यो टुरिज्म सेक्टरमा, के गर्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ?
अब मलाई चाहिँ सायद खान बस्नकै सुविधा नभएको कारणले नेपालमा टुरिज्म नफस्टाएको होइन भन्ने चाहिँ मलाई लाग्दैन। किनभने नेपालमा चाहिँ टुरिस्ट आउनको लागि सबभन्दा ठुलो कुरा चाहिँ एयर क्यापेसिटी छैन कि। हामी कहाँ चाहिँ नेपालमा आउने विदेशी आउन खोज्दाखेरि विदेशबाट आउने कुरा नै सहज छैन। पहिलो कुरा हाम्रो आफ्नो एयरलाइन्सहरू धेरै छैन होइन। अब एयरलाइन्स भएको पनि हाम्रो राष्ट्रिय एयरलाइन्स पनि अब त्यति सर्भिस दिन लायक चाहिँ अब बिस्तारै हुँदैछ होइन, तर त्यति विदेशीहरूले त्यति मन पराउनुहुन्न त्यो हाम्रो एयरलाइन्स पनि। र अर्को कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने नेपालमा जुन अहिले नेपाली हाम्रो चाहिँ मानसिकता कस्तो छ भने एउटा कुनै व्यवसाय फर्स्ट आउँछ कि भन्यो भने सबै मान्छे त्यसैमा चाहिँ फोकस छ कि। अहिले होटल सेक्टर पनि त्यस्तै भएको छ, भोलि प्रब्लम हुनसक्छ। किनभने पोखरामा पनि त्यही धेरै एक महिनामा दुई तिनवटा होटल खुलिरहेछन् होइन। र त्यो पनि खाना र बस्नको कुरा गरे हुनाले चाहिँ मैले भनेको एकताका चाहिँ कार्पेटै कार्पेटमा लगानी भएको थियो, एकचोटि पस्मिनै पस्मिनामा लगानी भएको थियो। हाम्रो एक किसिमको त्यो टाइपको ट्रेन्ड छ। र अहिले होटल बन्ने क्रमहरू चाहिँ धेरै छ, तर होटल बनेर हामी रेडी त होला, तर विदेशी त ल्याउनु पर्यो नि त। हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
ओके दर्शकवृन्द, हामी यति बेला प्रोग्राम टार्गेट टुरिज्ममा कुराकानी गरिरहेका छौँ। देवेन गिरी हामीसँग हुनुहुन्छ। उहाँको 25 वर्षको एक्सपिरियन्स र यो नेपालमा अहिले भइरहेको टुरिज्म सेक्टरको बारेमा हामीले चर्चा परिचर्चा गरिरहेका छौँ। र इजी भेहिकल्सका सञ्चालक, मनाङ होटलका सञ्चालक अनि त्यसै गरी लेखक हुनुहुन्छ उहाँ, उहाँसँग कुराकानी भइरहेको छ टार्गेट टुरिज्ममा। इजी भेहिकल्सको बारेमा अलिकति कुरा गरौँ न। इजी भेहिकल्सले के के गर्छ र कस्तो सर्भिस यति बेला टुरिज्म सेक्टरमा पुर्याइरहेको छ?
अब यो त सामान्य यसको सर्भिसको एरिया चाहिँ लिमिट छ, अब त्यति सर्भिसको एरिया छैन।
लिमिटेड।
यो चाहिँ विशुद्ध चाहिँ तपाईँको अब नर्मल्ली भन्नुपर्दा हरियो प्लेट भएर गुड्ने गाडीहरू जुन देखिन्छ बाटोमा, त्यही गाडी त्यही मध्येको चाहिँ एउटा कम्पनी हो यो। र हामीले चाहिँ आफ्नो आफै हामी होटलमा आउने टुरिस्टहरूको साथै अब अरू ट्राभल एजेन्सीहरूलाई पनि, अरू होटलको सेक्टरको मान्छेहरूलाई पनि हामीले चाहिँ इजी भेहिकल्स मार्फत चाहिँ हामीले चाहिँ त्यहाँ सेवा दिइरहेछौँ।
ओके, अनि अर्को कुरा जस्तो यहाँले काम गरिरहनु भएको छ नि यो टुरिज्म सेक्टरमा, यहाँ फर्स्ट टाइम कसरी टुरिज्म सेक्टरमा एन्ट्री हुनुभएको थियो?
अब यो सेक्टरमा चाहिँ त्यही म चाहिँ पहिला चाहिँ कलाकार हो होइन।
अहो, कलापछि व्यवसाय।
म पहिला चाहिँ मेरो घर बागलुङ, बागलुङबाट म काठमाडौँ आएको चाहिँ वास्तवमा म एउटा राम्रो कलाकार बन्छु भनेर काठमाडौँ भित्रिएको मान्छे हुँ म। र त्यही क्रममा चाहिँ आफ्नो पढाइ यात्रालाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ अब एउटा साइड जब गर्नु पर्यो।
भन्ने हिसाबले चाहिँ यो टुरिज्ममा होमिएँ म। र धेरै लामो वर्षसम्म काम गरेँ। काम गरिसकेपछि म होटल पनि मैले पार्टनरसिपमा गरेँ, जुन ठमेलमै छ होटल मण्डप भन्ने। त्यसपछि चाहिँ मात्रै म होटल मनाङको सञ्चालक भएको। मैले यो टुरिज्म सेक्टरमा चाहिँ यो ओनर लेभलमा आउनलाई चाहिँ धेरै खुड्किलाहरू चाहिँ कर्मिक रूपमा चाहिँ पार गरेको छु।
पार गर्नु पर्यो। यहाँले भन्नुभयो फर्स्टमा म एउटा राम्रो कलाकार बन्छु भनेर बागलुङबाट काठमाडौँ राजधानी छिरेको मान्छे अहिले अब टुरिज्म क्षेत्रको एउटा गण्य मान्य सुनिने नाम होइन, कला क्षेत्रमा पनि सुनिन्छ।
हजुर।
कसरी चाहिँ भनौँ न यता कला लाइन र यसलाई कसरी मिलाइरहनु भएको छ?
अब मलाई चाहिँ यो पर्यटन व्यवसाय भन्दा चाहिँ मेरो कलाकारिता त जेठो छ होइन, एकदम
र पपुलर चिरपरिचित चाहिँ यता छ होइन?
चिर परिचित पनि छ। फेरि तपाईँको चाहिँ मैले व्यावसायिक जीवन चाहिँ मैले विदेशीसँग काम गर्नुपर्ने भए हुनाले चाहिँ नेपालमा त्यति चर्चामा नआउँदाखेरि पनि म अलिकति सस्टेन हुन सक्ने व्यवसाय भयो। र मैले बढी मेरो व्यवसाय चाहिँ टार्गेट चाहिँ विदेशीलाई भएको हुनाले म विदेशको प्रोग्राममा गइरहन्छु, त्यहाँ मार्केटिङ गरिरहन्छु। तर कलाकारिता भनेको चाहिँ कस्तो क्षेत्र भयो भने यो चाहिँ म वास्तवमा म एक्टरै भएर पनि सुरुवात गरेँ, त्यसपछि मात्रै मैले गाना रेकर्ड गरेको आजभन्दा त्यो 18 वर्ष पहिला नै। र त्यो गानाहरू चाहिँ त्यो गाना जुन छ त्यो मैले अहिले फेरि बजारमा ल्याउँदैछु, फेरि रि-रेकर्डिङ गरेर रामकृष्ण ढकालको भोइसमा। तर कलाकारिताबाट चाहिँ मलाई अझ बढी आनन्द मिल्छ कि यो हुन त हो मलाई अब यो टुरिज्ममा पनि मेरो पछाडि अथवा म सँगसँगै 100-150 मान्छेहरू रोजगार हुनुहुन्छ र उहाँहरूको रेस्पोन्सिबिलिटी पनि मलाई छ। अब म छोड्न सक्दिनँ यो व्यवसाय, तर बढी चाहिँ मैले भन्नुपर्दा चाहिँ यो गीत लेखनमा र उपन्यास लेखनमा नै मलाई अलि अलि आनन्द चाहिँ बढी मिल्छ।
ओके, जस्तो आनन्द मिल्ने जुन एउटा पाटो छ यहाँको होइन क्षेत्र, त्यसलाई किन फेरि एकदमै हुन्छ नि अलिकति चल्दो पुर्दो तरिकाले अगाडि ल्याउन नसक्नु भएको?
अब त्यो दुइटै क्षेत्रलाई चाहिँ सँगसँगै एकदमै लान चाहिँ गाह्रो चिज रहेछ। तर अब म त अलिकति भाग्यमानी नै ठाने, अब किनभने छोटो समयमै एउटा the pen and Deben एल्बमबाट चाहिँ मैले अब त्यो लगभग 35-36 वटा अवार्ड मैले जितेँ र एकदम लोकप्रिय पनि भयो। अब त्यो कारणले चाहिँ म एकदमै भाग्यमानी ठान्छु भने यता छोटो समयमा एउटा 3 स्टार होटलको चाहिँ एउटा ओनर भएर एउटा गाउँबाट आएको केटो ओनर भएर बस्न पाउँदाखेरि त्यहाँ पनि एउटा ठुलै सफलता मान्नुपर्छ।
थ्री स्टार होटलको ओनर नभइदिएको भए पेन एन्ड देबेन
म चाहिँ
कुन हिट हुन्थ्यो?
प्रोभाब्ली म चाहिँ एउटा चाहिँ राम्रो डाइरेक्टर बन्थेँ होला।
अब भन्दा नि फरक पर्दैन नि।
तर होइन, मैले धेरै ड्रामाहरू त्यो डाइरेक्सन गरेको छु। म अहिले पनि म जस्ट धेरै एउटा डकुमेन्ट्री पनि मैले खेलेको छु। म अभिनयमा पनि मलाई एकदमै रुचिको विषय हो अभिनय,
अब अहिले यहाँको जुन कुराहरू हामी सुन्छौँ नि, अभिनय रुचिको अनि कलाले सबैभन्दा बढी आनन्द दिन्छ, त्यो कुराहरू सुनिरहँदाखेरि यहाँको यो टुरिज्म सेक्टरप्रति जुन एउटा लगाव छ होइन, त्यसले गर्दाखेरि चाहिँ दुवैपट्टि लगाव भए पनि बढी प्रफिट चाहिँ टुरिज्ममै भयो।
टुरिज्ममै। होइन, यता कलाकारितामा त मेरो विधा कस्तो भयो भने राइटिङ भनेको चाहिँ त्यो चाहिँ कुनै यसबाट सस्टेन हुन नसक्ने विधा भयो कि।
त्यही त,
जस्तो कि अहिलेको बेलामा चाहिँ अब जस्तो कि कुनै गायकहरूले अलिकति यसैबाट आफ्नो जीविका चलाउन सक्ने स्थिति बल्ल बल्ल भएको छ नि नेपालमा। राम्रो चल्यो भने, गीत चल्यो भने विदेशमा गएर अथवा महोत्सवहरूमा गएर चाहिँ गाना गाएर पनि केही न केही आफ्नो इन्कम जुटाउने बेला छ भने, तर यो एज अ गीतकार, एज अ राइटरको रूपमा त वास्तवमा केही पनि छैन नि।
तर पनि आनन्ददायी के छ हुन्छ।
तर मलाई आनन्द छ, तर मलाई चाहिँ यताको पर्यटनको पार्टले चाहिँ मलाई फाइनेन्सियल्ली फ्रिडम गराएको छ र मैले फाइनेन्सियल्ली सोच्नु नपर्ने, म अब वास्तवमा एउटा साधारण जीवन बिताउनको लागि चाहिँ के खाउँ के लाउँ भन्न नपर्ने स्थिति चाहिँ पर्यटनले बनाएको हुनाले चाहिँ म यता फ्रिली आफ्नो गानाहरू लेख्ने, आफ्नो सिर्जना चाहिँ लेख्ने क्रममा चाहिँ आनन्द लिएको छु।
अब के आउँदैछ, अब के आउँदैछ?
अब म the pen and Deben 2 नै आउँछ, र यसैको अब 6-7 वटा गानाहरू रेकर्ड भइसकेका छन्। अब त्यसलाई पनि सेलेक्ट गरेर भिडियो बनिसकेपछि चाहिँ अर्को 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 एल्बम आउँछ।
आउट गर्ने। ओके, एन्टरटेन प्रोग्राममा यहाँलाई ल्याउनुपर्छ फेरि।
हजुर।
र अब अहिले यहाँले अब हामी यो टुरिज्मसँग रिलेटेड कुराकानी गरिरहेका छौँ होइन।
हजुर।
अब अहिलेको एकदमै कठिन यो परिस्थिति रहेको छ पर्यटन क्षेत्रको होइन, यसलाई बिस्तारै सहजतातर्फ अगाडि बढाउनको लागि यहाँको टिप्स के छ भन्नुहोस् न।
अब हामीले चाहिँ पर्यटन व्यवसायको तर्फबाट हामी चाहिँ अलिक कमजोर छौँ र सरकारी स्तरबाट चाहिँ नेपालमा वास्तवमा चाहिँ टुरिज्म त्यस्तो तहस नहस भएकै छैन होइन। हाम्रा चाहिँ जति चिज थिए हो ठुलो क्षति भयो, त्यो आफ्नो ठाउँमा छ, तर त्यति टुरिस्टलाई आउनै नसक्ने हेर्ने चिजहरू सबै खतम भएका छैनन्। त्यो भएर चाहिँ हामीले चाहिँ पोजिटिभ म्यासेजहरू लिएर चाहिँ देश विदेशमा हामी ठिक छौँ, हामी चाहिँ केही क्षति भए पनि हामी त्यति ठुलो क्षति भएको छैन र भनेर चाहिँ हामी टुरिज्मलाई चाहिँ प्रमोट गर्नलाई चाहिँ हाम्रो चाहिँ एडभर्टाइज नेपालको बारेमा एडभर्टाइज हुनुपर्ने मलाई राम्रो लाग्छ र त्यसरी टुरिज्म भित्रिन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ जुन निर्माण भइरहेका कुराहरू बरु त्यही ठाउँमा चाहिँ अर्को नयाँ नबनाएर होइन, त्यो भत्केकै चिजलाई चाहिँ प्रोटेक्ट गरेर बरु त्यस्तै किसिमको चाहिँ अर्को अर्को चिज बनाउँदाखेरि चाहिँ त्यो चाहिँ बढी इफेक्टिभ हुन्छ कि जस्तो मलाई लाग्छ। म त्यति ज्ञान त्यसमा ज्ञाता त होइन, तर अब जस्तो कि धरहरा भत्केको कुरालाई लिएर त्यहाँ धरहरामा भत्केका इँटाहरू जुन धरहरा जसरी भत्किरहेको थियो होइन, त्यो संरचनालाई चाहिँ एउटा प्रोटेक्ट गरेर अर्को धरहरा बनाउँदाखेरि चाहिँ ठिक हुन्छ कि होइन, अरू मन्दिरहरू पनि त्यस्तो गर्दा ठिक हुन्छ कि, जसले गर्दा टुरिज्महरू चाहिँ
धरहरा त अब सबैले बनाउने कुरा भइसकेको छ, कुरै गर्नु परेन नि अब।
त्यही त धरहरा बनाउँदाखेरि पनि जुन भत्किएको कुरा हो नि हाम्रो रियल त, त्यसलाई अझ त्यसलाई संरक्षण गर्नलाई चाहिँ बढी जोड दिने कि जस्तो लाग्छ। जसले मेरो विदेशीहरूकै मैले दिमागबाट बोलेको कुरा चाहिँ यो जुन मलाई विदेशीहरूले भन्नुहुन्छ, तिमीहरूले जस्तो जस्तो स्थितिमा थियो भत्किएको थियो त्यसलाई चाहिँ संरक्षण गर्ने र नयाँ चिज त्यस्तै बनायो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ मेरो दिमागले भन्दा नि विदेशीको दिमागले बोलेको कुरा चाहिँ मैले बोलेको हो।
त्यसलाई चाहिँ प्रिजर्भ।
र सबभन्दा जरुरी चाहिँ पर्यटनलाई चाहिँ माथि ल्याउनलाई चाहिँ हाम्रो पोजिटिभ म्यासेजै जानुपर्छ।
ओके, धन्यवाद यहाँलाई। हामी फेरि कुराकानी गर्नेछौँ। आजको लागि समय दिएर यो टुरिज्म सेक्टरको बारेमा यति धेरै कुराहरू राखिदिनु भयो।
हस्, नमस्ते।
दर्शकवृन्द, हामी यति बेलासम्म रहिरहेका थियौँ देवेन गिरीसँग कुराकानी गर्दै टार्गेट टुरिज्ममा र अब हामी अर्को साता फेरि टार्गेट टुरिज्मसँग रिलेटेड सबै कुराहरू लिएर आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा टार्गेट टुरिज्मबाट बिदा हुन्छु। नमस्ते।
Sponsored by.
50 years of hospitality, Hotel Annapurna, truly heritage of hospitality.